ढुङ्गा फुलका हामी एउटै माला नेपाली।
साथीहरू, नेपाल देश यतिखेर विपदमा परेको छ, आपतमा परेको छ, ठुलो जनधनको क्षति भएको छ। तपाईँहरूलाई कसैले क्युआर पठाएर यसमा हामी सहयोग गर्नुहोस्, हामी नेपाल सरकारलाई हामी सहयोग गर्छौँ भनेर कसैले तपाईँहरूलाई स्क्याम गर्न खोजिरहेको भने सचेत रहनुहोला। नेपाल सरकारले हेल्प गर्नेहरूको लागि आफ्नै स्क्यान पठाइसकेको छ, त्यो स्क्यान मैले पनि राखिदिएको छु। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। तर अब नेपाल आपत तथा विपदमा परे पनि अब एउटै खुसी केले दिन्छ भन्दाखेरि भोलि नेपालको एउटा गेम छ। रविन्द्र ढाँट, MMA fighter superstar रविन्द्र ढाँट, बझाङको बाघ, न्युजिल्यान्डको खेलाडी कासिफ मरोडसँग उनले म्याच खेल्दैछन्। सेमी फाइनल हुने उक्त रोड टु युएफसी फाइनलको यो सेमी फाइनल म्याच रहेको छ र रविन्द्र ढाँटलाई म्याच खेल्नुभन्दा अगाडि नै न्युजिल्यान्डको खेलाडी कासिफ मरोडले चाहिँ केही क्रास टकहरू पनि गरेका थिए। विशेष गरी उनले भनेका थिए रविन्द्र ढाँटलाई पहिल्यै म्याच उनले इन्भाइट गरेका थिए, तर डरले रविन्द्र ढाँटले त्यतिखेर म्याच रिजेक्ट गरेको समान आरोप लगाएका छन्। तर रविन्द्र ढाँट चुपो लाएर बसेका छन्। हिजो आएको जस्तो बाढी तुफान थियो नि, त्यतिखेर त्यस्तै तुफान ल्याउनको लागि उनी तय भएर बसेका छन्। विशेष गरी नेपालीहरूले भोलि हामी सबैले साथ अनि समर्थन गरिरहेको हुनेछौँ, हाम्रो एउटै आवाज हुनेछ यो गीतले भनेको जस्तै।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
जब जब देशमा विपत्ति पर्छ, राजनीति डामाडोल हुन्छ या भनौँ प्राकृतिकले हामीलाई धोका दिन्छ, त्यतिखेर नेपाली खेलाडीहरूले खुसी बनाउन लागि आफ्नो ज्यानै फालेर भए पनि त्यस्ता खेलहरू जितेका धेरै रेकर्डहरू छन्। नेपाललाई भारतले जब भूकम्पपछिको नाकाबन्दीदेखि लिएर होस् र विशेष गरी कोभिड टाइमदेखि लिएर अहिलेसम्मको यात्रामा आइपुग्दाखेरि नेपालका खेलाडी बझाङको बाघ, विशेष गरी रविन्द्र ढाँट सेमी फाइनल खेल्दै गर्दाखेरि नेपालमा यता यस्तो यतिखेर विध्वंस भइरहेको छ, ठुलो जनधनको क्षति भएको छ। अब एउटै आश रविन्द्र ढाँट भोलि हामी मैदानमा या भनौँ हामी टिभीमा हेर्दाखेरि एउटै शानसँग हेरिरहेको हुन्छौँ र रविन्द्र ढाँटले पक्कै पनि यो म्याच जित्नेछन्। जसरी क्र्यास टक गरेका थिए कासिफ मुरोटले, उनलाई हराउँदै त्यो हिमालीबाट आएको आँधीहुरी जुन हिसाबले नेपालमा बाढी आएको छ त्यस्तै तुफान ल्याएर कासिफ मुरोटलाई हराउँदै उनलाई केही सेकेन्डमै हराउँदै या भनौँ जसरी हराए पनि हराउनुपर्छ। र मलाई लाग्छ रविन्द्र ढाँट एउटा नेचुरल खेलाडी र विशेष गरी मलाई लाग्छ रविन्द्र ढाँटले भोलि जित्दै एउटा इतिहास रच्नेछन् र रोड टु सेमी फाइनलको यात्रा तय गर्दै उनी युएफसीको लागि अब तय गर्नेछन् बाटो। नेपाली खेलाडी पहिलो खेलाडी युएफसी रोड टु युएफसीको सेमी फाइनलसम्म पुग्नु, त्यहीमाथि अब न्युजिल्यान्डको खेलाडीलाई हराउँदै पक्कै पनि फाइनलमा पुग्छन् भन्ने मलाई लागिरहेको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू? विशेष गरी रविन्द्र ढाँटलाई सबैजना हामी नेपालीहरूले बेस्ट अफ लक लेखिदिउँ र विशेष गरी तपाईँहरू जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आफू सुरक्षित रहनुहोस् र आफ्नो आफन्तलाई सुरक्षा राख्ने कोसिस गर्नु। कोही कन्ट्याक्टमा हुनुहुन्न भने विशेष गरी कन्ट्याक्टमा ल्याउने कोसिस गरौँ या नेपालीहरूले यस्तो बेलामा एकअर्कालाई समर्थन गरौँ र।